यो चाहिँ मलाई उसले उनीहरूले नै उसले हेर्दैछ मलाई अहिलेसम्म। खानाहरू उसले दिन्छ हो। मर्दा।
आलु पठाइदिन्छु।
आलु आलु है, ल ल ल त्यो।
हुन्छ हुन्छ, आलु भइहाल्छ, हुन्छ ल, हुन्छ हुन्छ। र हजुरहरू सबैलाई नमस्ते, फेरि पनि हजुरलाई रुपेन लेप्चा भ्लगमा है स्वागत छ। र आज चाहिँ म त्यो ठाउँलाई चाहिँ लेप्चा बस्ती 3 नम्बर भन्दो रहेछ है, म त्यहाँ जाँदैछु। ए हुन्छ मामा, र म त्यहाँ जाँदैछु है। त्यहाँ चाहिँ एकजना बोजू हुनुहुन्छ है, बिरामी। उहाँ बोजूको लागिलाई चाहिँ दाजुले चाहिँ अब उहाँ दाजुले पनि गाडी नै कुदाउनुहुन्छ है, तर उहाँले अस्ति नै भन्नुभएको थियो, भाइ तिमीले धेरै ठाउँहरूतिर गएर है यस्तो सोसियल कामहरू सहयोगहरू गर्दो रहेछौ, मेरोबाट पनि एक दिन है केही सामानहरू लगिदिनु भन्नुभयो। र मैले उहाँलाई हिजो है सुकिया बजारमा भेटेँ, अनि उहाँले चाहिँ बोजूको निम्ति स्वेटर है, पेटिकोट अनि लुङ्गी पठाइदिनु भएको छ नयाँ है। उहाँलाई पनि धेरै धेरै धन्यवाद है, तपाईँले पनि मेरो भिडियो हेरेर है केही सहयोग गरिदिनु भयो। अनि यहाँ चाहिँ पहिला मैले आफ्नो गाडी किन्नुभन्दा अगाडि चाहिँ पहिला मैले नानाको गाडी कुदाउँथेँ है। उहाँले पनि मेरो भिडियो हेर्नुहुन्छ अनि नानाले चाहिँ अब सोसियल कामहरू पनि धेरै गर्नुहुन्छ है। सोसियल कामहरू जस्तो अब गरिब दुखीहरूको निम्ति नानाहरूले पनि धेरै सेवा गर्नुहुन्छ। र नानाले पनि मेरो भिडियो हेरेर है, नाना र भेनाले पनि मेरो भिडियो हेरेर चाहिँ उहाँले 2000 रुपियाँ पठाइदिनु भएको छ बोजूको लागि, बोजूको निम्ति होइन। र हजुरहरू हेर्दै जानु होला, म चाहिँ अब घरबाट चाहिँ निस्किनेछु, किनभने अझै एक जग्गा फेरि म जाँदा जाँदा है निस्किने अवस्था छ, तर म सायद त्यो घरमा चाहिँ म जाँदिनँ होला र म त्यहाँबाट दाजुहरूलाई चाहिँ बोलाउँछु है। र हाम्रो सुकियाबाट हाम्रो महेश प्रधान हुनुहुन्छ है, महेश दाजुले पनि पहिला पनि उहाँले धेरै नै सहयोग गर्नुभएको है। र यसपालि पनि उहाँले त्यो ह्यान्डिक्याप दाजुको निम्ति है उहाँले रासिन पठाइदिनु भएको छ है, चामल पठाइदिनु भएको छ 40 किलो है, एउटा सहयोगको निम्ति है। र त्यो पनि म दिँदै दिँदै सिधै त्यहाँबाट नै म जानेछु है। अब चाहिँ म घरबाट निस्किनु पर्ने हुन्छ। र तलबाट चाहिँ मसँग है काका पनि जानुहुन्छ, किन उहाँले पनि है अस्ति जानुभएको दाजु र दिदीको निम्ति उहाँले ब्ल्याङ्केटहरू किनिदिनु भएको छ है। र म चाहिँ अब घरबाट निस्किनेछु है। टाढो रहेछ, बेलुका म त ढिलो हुन्छ होला है। र अब चाहिँ म है छिटो नै घरबाट निस्किनेछु, किनभने निकै नै टाढो टाढो छ है ठाउँ। म त्यो दाजुहरूलाई पनि अस्ति है उहाँहरूलाई पनि भेट्नु गएको थिएँ, दाजु र दिदी हुनुहुन्छ है। उहाँहरू चाहिँ अलिकति एउटा ह्यान्डिक्याप जस्तो हुनुहुन्छ है, अलिकति उहाँको चाहिँ अब बोली लाग्दैन होइन। र उहाँहरूलाई पनि केही काकाले सहयोगको निम्ति लुगाहरू पठाइदिनु भएको छ है। त्यो लुगाहरू पनि काका र म भएर दुईजना नै है त्यहाँनिर दिइराखेर चाहिँ त्यहाँबाट सिधै हामी चाहिँ बोजूकोमा जानेछु होइन। र तल आधी बाटोबाट चाहिँ अब हामीले लुगा पनि है दुईजनाले पालै पिलो बोक्दै लानुपर्ने छ है। लुगाहरू पनि आएको छ सहयोगको निम्ति है। आधी बाटोसम्म चाहिँ अब आज चाहिँ गाडी लगेर नै जानुपर्ने छ है। र पनि अब रात चाहिँ पर्छै पर्छ, किनभने हामी दुई ठाउँ जानुपर्ने छ है। सानसानो नानीहरूको निम्ति लुगाहरू पनि बाँड्नुपर्ने छ आज। अरे छानु बहिनी औ,
अरे सोनामित, गुड मर्निङ।
खै गुड मर्निङ भनेको खै? ए म होइन पर काका ल्याउनु गएको थिएँ नि त, त्यो काकाले पनि बिचरा काकालाई ल्याउनु गएको थिएँ नि, काकाले पनि लुगाहरू ल्याइदिनु भएको रहेछ कि।
ए नानीहरूलाई मैले छुट्टै दिइरहेको थिएँ आज स्कुल आउँदा।
ए नानीलाई हुन्छ, ठिकै छ ठिकै छ।
बिचरा तपाईँहरूलाई अस्तिदेखि त्यो दाजुले सोचेको सोचेको थियो सुकियाबाट कि हाम्रो महेश दाजुले सौदा लगिदिनु होला भाइ भनेको थियो नि त कि, पठाइदिएको छ। आउनु नि यता आउनु त म हालिदिन्छु।
ए त्यो बिहान त
चामल पठाइदिएको छ कि, पछि फेरि आटाहरू पनि पठाइदिन्छ अरे हो। बिचरा
भाइ नाम्नु पठाइदियो।
हुन्छ, हामी त ऊ पारी जानुपर्छ, ढिलो हुन्छ नि हौ। सक्छ कि बोक्नु?
के छ सक्छु सक्दिनँ।
40 किलो पठाइदिएको छ ल, 40 किलो चामल पठाइदिएको छ हो, पछि फेरि पठाइदिन्छु भनेको छ।
सक्छु कि सटकै सटक जानु बेला
ल हुन्छ, म हालिदिन्छु नि ल।
निलो बत्ती मात्रै आयो, फोटो आएन फेरि।
होइन हुन्छ ल, त म ठेलिदिन्छु नि ल।
ए
सक्छु सक्दिनँ सोध्न।
ल खै म बनाइदिउँ।
नाम्रै के खालको बनाएको छ नाम
हरानबाट ल्याएको हो कि हो नाम्लो त?
बनाइदिए
कान्छी खै हाम्रो कान्छी कता गयो?
को पऱ्यो?
सुकमित चाहिँ आज स्कुल छुट्टी छ त, कहाँ गएको?
गयो बे, तिनीहरूको के के पाउनु छ कि के?
आज त स्कुल त छुट्टी हो शनिबार।
त्यो नम्रो कहाँ होला? हजुर डोरी कहाँ होला?
ए ल आउनुहोस्,
त्यही त छोटो भएन,
उचालिदिन्छु म ल।
छोटो भएन। म त छोटै
ल ल भयो होइन?
झर्दैन।
झर्दैन झर्दैन।
त्यत्तिकै जानु सिधा ल।
अनि ऊ माथिसम्म लगाऊ न, माथि
ए 40 किलो छ चामल, छ्यापै राख्नु घरमा, बिचरा सुकियाबाट पठाइदिएको।
ल माथि बलियो पो रहेछ है।
र आज चाहिँ अब है बिचरा अब काका पनि मसँग है अस्तिको हप्ता नै हुनुहुन्थ्यो र आज पनि छ। र आज काकाले चाहिँ उहाँले पनि अब एउटा सानसानो नानीहरूको निम्ति लुगाहरू ल्याइदिएको छ है। र अब हामी दुईजनै जाँदैछु र चामल पनि है सुकियाबाट पठाइदिनु भएको थियो बिचरा त्यो सानो नानीको लागिलाई, त्यो ह्यान्डिक्याप हाम्रो दाजुको निम्ति पनि पठाइदिनु भएको थियो। र त्यो हामी बाँडेर चाहिँ फेरि अब हामी जाँदैछौँ है। यहाँबाट चाहिँ है हामीले गाडी राखेर म र काका चाहिँ हिँडेर जानुपर्ने हुन्छ है। काकाले चाहिँ सानसानो नानीहरूको निम्ति लुगाहरू ल्याइदिनु भएको छ होइन, ठुलोको पनि छ है।
ठुलो पनि छ,
यो चाहिँ बोजूलाई हो, बोजूको यो तपाईँले ल्याइदिनु भएको है।
यसमा छ, डल्लै छ ठुलो सलहरू गज त्यो पनि त्यसमा छ, दुई ब्याग छ।
यो यसमा है, यो तपाईँले ल्याइदिनु भएको लुगा है। यसमा छ, यो पनि लुगै छ यसमा है।
सबै लुगाहरू
ल दुई ब्याग लुगा रहेछ हो, ठिकै छ। सामान पुरै छ, साग पर तल लग्नु हो, ठिकै छ।
त्यो त गणेश
कि अब यहाँबाट बिचरा काकाले पनि अब है मेरो भिडियो हेरेर तपाईँले पनि अब यसरी सहयोग गरिदिनु हुँदैछ है, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। काकालाई पनि अब तपाईँले पनि चिताएको कुराहरू पुगोस्, किनभने तपाईँले पनि सोसियलमा धेरै साथ दिनुहुँदैछ होइन। र आउँदो दिनमा है जति पनि मेरो है युट्युब च्यानल हेरेर है जति पनि भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूले पनि है केही गरिब दुःखी है को निम्ति तपाईँहरूले पनि सहयोग गरिदिन सक्नुहुन्छ है। र तपाईँहरूले जे जति है तपाईँहरूले पठाउनुहुन्छ त्यो म अभियसली है त्यो ठाउँमा पुर्याइदिनेछु है। हामी चाहिँ अब यसरी कच्चा बाटो भएर जानुपर्ने हुन्छ, किनभने यहाँ ओह्रालो चाहिँ बाटै छैन है।
अब यति भएकोले गर्दा पनि अलिकति भए पनि उनीहरूलाई सपोर्ट भइरहेको छ।
हजुर, हाम्रो मान्छेहरू खास त अब बाहिर जानु पर्दैन नि, तर हाम्रो पाहाडमै अब यस्तो छ नि त, अब फरेस्ट लाग्दो छ, पाहाडको विकासै हो। अब जति
त्यता पढेर पनि
बेङ्गलोर जानुपर्छ कतिजना बिचरा, बेङ्गलोरमा गएर त्यही त
मजबुरी छ नि त, यहाँ स्कोप छैन।
बेङ्गलोरमा गएर हो बिचराहरू चाउमिन मोमोहरू बनाएर बेच्छ हो। यहाँनिर अब राम्रोसँग अब विकास भएको भए त बाहिर त अर्काको जग्गामा त हेपाइ खानै पऱ्यो नि।
बाहिर चाहिँ हेपाइ खान्छ नि।
अब र पनि त्यो सधैँ भने अब घरको कामहरू त अब बिचराले अब एउटा घरको जिम्मेवारीले बाहिर गएर काम गर्नै पऱ्यो, अब अप्सनै छैन नभए। ल अब चाहिँ हामी है बगैँचाको नजिक नजिक आइपुग्यो है। र हामी यहाँ आएको चाहिँ अब तिनपल्ट भयो, किनभने अब एकैपल्टमा सामानहरू बोक्नु सकिँदैन होइन। यहाँ बाटो अवस्था पनि ठिक छ, तपाईँले यहाँ बगैँचाको घरहरू देख्न सक्नुहुन्छ है। यताबाट जाउँ, साखरा घर साह्रो माया लाग्दो यहाँको है। गाउँ बस्तीको लाइफ अर्कै हुन्छ है। नमस्ते, ठिकै हुनुहुन्छ? काम हुँदैछ? के मजाको घर बनाएछ चिटिक्क परिकाको, यो चिटिक्क परिकाको घर हेर्नुहोस् है, तपाईँलाई बनाएको छ। हाम्रो सुरेश काका नि त्यो पारि बोजूलाई हेर्नु गएको कि एकजना त्यो बोजू रहेछ नि पारि त्यो 3 नम्बरमा, त्यहाँनिर नि हामी बिहानै निस्केको नि हौ।
को बोजू?
उकालोमा त हिँडेर माथि पुग्नु त हत्तु हुन्छ। ल हुन्छ, बस्दा गर्नुहोस् है।
बुढो भयो क्या त्यसो भए त हौ। बुढो भयो नि अन्त।
शान्ति क्या मजाको ठाउँ। उसले पनि गिटीहरू कुट्दो रहेछ, के माया लाग्दो हेर।
अलिकति एक थाक ल्याइदिएछु, हतार पऱ्यो कि के लौ त।
यो मुनि हेर्नुहोस् है, गिटीहरू कुट्दो रहेछ बिचराले आफ्नो रोजीरोटीको लागि है।
आगा अलिअलि गएको थियो कि।
पुसै आइपुग्यो है हामी। बिचरा पुसैले पनि धेरै हेल्प गरिसकेन हामीले। हत्तु भयो गल्यो।
किन छोड्दैन अहिले?
त्यो मेरो ब्याग यहाँ होस् कि
अलिकति।
हुन्छ।
ए हामी दुईजना दुईजना त
ए मैले पुसैलाई दुध पनि ल्याइदिएको थिएँ कि
फ्रिजमा रहेछ।
बिचरा पुसैको गाई छैन भनेर चाहिँ दुध एकदम प्योर। पुसैको घरबाट निस्किने छौँ है, किनभने पुसैलाई चाहिँ अब त्यो है बोजू बस्नुहुने ठाउँ चाहिँ पुसैलाई याद छ।
यो बोक्नु
पुसैले पनि धेरै नै हेल्प गर्नुभयो है उहाँले बोजूको निम्ति र हाम्रो लागि पनि है। र हामीले चाहिँ अब सेवा गर्ने मौका पाएँ है पुसैको थ्रुबाट। बिचरा गिटी कुट्दा रहेछ माया लाग्दो भयो। सबैले है आफ्नो रोजीरोटीको लागि हेर्नुहोस् यसरी काम गर्ने गर्छ होइन। अब यहाँ बाटो बन्यो भने चाहिँ अब है यहाँको गिटी बलौटाहरू है अरू जग्गा पनि लान सकिन्छ है
त्यति बेलाको त भित्र नलाउनु फेरि रोल्टी माग्न भने
होइन। यहाँ आफ्नो हो नि यो बिचराहरू काम गर्दैछ होइन। काम गरे खानु के को लाज। बिस्तारै कुट्नुहोस् है हातहरू किचेबटलाई।
के पो अरे के पो कसको नाम अरे?
साह्रै हाम्रो दिदीलाई बिहानदेखि गिटी कुट्नु हुँदैछ उहाँले आफ्नो एउटा है
होइन त्यो अर्को
आफ्नो एउटा घरहरू चलाउनुको निम्ति है यसरी कामहरू गरेर गर्नुपर्नेछ। बलौटा निकाल्दैछ, ठिक छ ठिक छ।
हजुर
हजुर बलौटा एकदम दामी रहेछ नि हौ।
गाडी अहिले सुक्यो भने आउँछ अरे, बस्छ ल ल नआउनु नआउनु काम
म आउँछु नि।
हेर्नुहोस् है बिचराहरूले मजाले काम गर्दो रहेछ।
छैन, गाडी आउँछ।
गाउँले जिन्दगी यस्तै हुन्छ होइन। बाटो मजाले सफा गरेछ है।
पाइ क्या है।
उसो बोजूलाई के के लगिदिनु पर्ने?
खै अब अम्बलहरू यसो खैनी
खैनीहरू लगिदिनु, अरू के खान्छ?
अँ
बिस्कुटहरू।
बिस्कुटहरू त पर्दैन अरे, उयो खानाहरू त दिन्छ अरे हो,
खाना चाहिँ बोजूलाई दिँदो रहेछ?
दिँदो रहेछ कि।
ए हजुर
र उसलाई अब लुगा फाटेको त जरुरी।
ए हजुर, त्यही त हाम्रो त्यो दाजुले पठाइदिनु भएको छ कि उहाँलाई, बिचरा नयाँ लुङ्गीहरू हो पेटीकोटहरू किनेर पठाइदिनु भएको छ त्यो बोजूकै लागिलाई भनेर नि। बिचरा पुसैले पनि धेरै हेल्प गर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
खोकी लागेर नि फेरि।
पुसै पुसै सुन्नु न, तपाईँलाई त याद हुन्छ हो, कल गर्दा भइहाल्छ हामीलाई।
फेरि यो झाड के आज म त नि अस्ति वजन थियो हो।
अरू जग्गा पनि कहीँ क्या त्यस्तो अवस्था छ भने भन्नुहोस् ल।
म त कहाँ त अब यत्रो ढाड पेन भएर हो, फेरि अब अस्तिको वजन दिनु नसक्ने मान्छे किन पाउने है?
यहाँ त हिँडाइले हत्तु हुन्छ नि हौ, गाडी आउने भए पनि ढुक्क हुन्थ्यो नि, आउँदैन।
गाडी त आउँछ नि, तेल खर्च हुन्छ बेसी।
हो
उसमा ए धोत्रेबाट आउनु पऱ्यो ओह्रालो हो। उँधो उँधो बिसाउने
ल उताबाट जानुपर्ने,
ए
त्यो माथिबाट जानु।
किन मिलेर भएर जो जाने हो मलाई जताबाट
हजुर तपाईँलाई कहाँबाट ठिक लाग्छ?
पहिला कता सक्नु सजिलो, टाढो जाउँ न पहिला।
त्यो दुईजनालाई परै भेट, दुईजनालाई पनि त परै भेटिन्छ दुईजना
अँ त्यही त, त्यहाँबाट अहिले लास्टमा।
र है ठाउँहरू चाहिँ अब गाउँबस्तीमा यस्तो भयो भने पनि यहाँ चाहिँ तपाईँ बिचरा हाम्रो दाजुले लुगा सिलाउनु हुँदैछ, एकदम पुरानो है हाम्रो दाजु। ठिकै हुनुहुन्छ नि त?
एकदम।
ए दुःख सुख चल्दैछ।
हजुर
ल हुन्छ दाजु, बस्दा गर्नुहोस् ल। हजुर हामी एकछिन त्यो पारि 3 नम्बर गएको नि।
हामी पर 3 नम्बर टोपी।
बल्ल आयो दिदी र दाजुको घर। बिचरा साह्रो माया लाग्दो छ नि हौ यहाँ, एकदम अवस्था क्या। हेर यो अस्तिको बर्खामा घरहरू उडाइदिएको, अस्तिको बर्खामा घर डल्लै भत्काइदिएछ। यो हेर्नुहोस् है, अस्तिको बर्खामा डल्लै घरहरू च्यादरहरू उडाइदिएको छ है। ए ठिकै हुनुहुन्छ?
चाहनु
आइपुगेँ। तपाईँले दिनु ल सर, काकाले अब अस्ति लुगा ल्याइदिन्छु भन्नुभएको थियो। हुन्छ उहाँलाई दिनु तपाईँले नि।
एक एक अर्डर दिँदैन ग्रुपै।
होइन हो यतिकै।
यो घरमा बस्दाखेरि लाउने लुगा ल, यो घरमा बस्दाखेरि
त्यो च्यादर र ब्ल्याङ्केट छ नि, अब यो बिचमा आउँदा ल्याइदिन्छु। आज हतार पर्यो, यो सामान फेरि त्यो गाडी आउँदैन, भारी भयो नि त हो। ल
है। हुन्छ, दिदीको लागि लुगा ल्याइदिनु भएको छ, दिदी र दाजुको लागि है, किनभने अस्ति उहाँले चाहिँ अब लुगा ल्याइदिन्छु भनेर भन्नुभएको थियो है। र चाहिँ अब हामीले चाहिँ अब हिजो काकाले सुकियामा गएर उहाँले ल्याइदिनु भएको है। र यो हामीले लुगाहरू चाहिँ पुऱ्याउन आइरहेको छ हामी होइन। घरको अवस्था चाहिँ अब यस्तो छ।
भरे एउटा मजाको कुर्ती रहेछ राख्छौ। फोटो यो बुहारीलाई हेरौँ।
उता दिइहाल्नु। अर्को हेर्नु सुरल पनि छ ल, निकाल्दैछु।
सुरल छ
यहाँ लाउँछु नि, यहाँ पनि दिनु।
कि हेर्नु त तिमीलाई हुन्छ पनि
कहाँ हुँदैन नि हौ,
हो र सानो हुन्छ ए हो जिउ सानो
सानो हुन्छ।
यहाँ
होइन पिटी भेष छ हो।
यो तपाईँलाई घरमा बस्दा लाउने लुगाहरू ल,
हो घरमा बस्दा हो। यहाँ उसलाई
यो फेरफारे लुगाहरू छ यहाँ।
छ हो। ल दुईजनालाई ल्याइदिएको छ। यत्रो टाढाबाट 3 किलोमिटर 3.5 किलोमिटर भारी बोकेर आएको त बिचराहरू।
लुङ्गी पनि छ, लुङ्गी नयाँ लुङ्गी।
तिमीहरूलाई यसो दुखी गरिब छ भनेर फेरफारे लुगा ल्याइदिएको। मिसिन बनाऊ
त्यो अस्तिको सौदाहरू छ होला नि होइन?
नम्बर दियो भने
मेरो नम्बर ए हुन्छ, लेखिराख्नुहोस् न।
डट पनि त मैले ल्याएँ कि ल्याइनँ तर यस्तो
जति ल्याउनु भएको छ काका। उहाँहरूलाई अलिकति सहयोगको निम्ति है काकाले लुगाहरू लिएर आइदिनु भएको थियो है। अस्ति उहाँलाई अब हामीले भनेर गएको थिएँ है लुगाहरू ल्याइदिन्छु भनेर। बिचराको अब अवस्था चाहिँ अब है अब यस्तै छ। यो लुगाहरू कसैलाई नबाँड्नु ल, पछि फेरि ब्ल्याङ्केटहरू ल्याइदिन्छ हो।
बाँड्दैन बाँड्नु त बाँड्दैन।
मुनि बस्नेलाई त याद हुन्छ।
हजुर ल जुमै पुग्छ यहाँबाट।
यो म बोक्नु होइन
ल हुन्छ म ल पछि फेरि आउँछु नि ल। यो लुगाहरू कसैलाई नदिनु है ल। हजुर यो लुगाहरू कसैलाई नबाँड्नु क्या, काम गर्दाखेरि लाउनु घरमा।
बाँड्दा बाँड्दा
मैले च्यादर पनि यस्तो पनि ल्याइदिएको थिएँ कि यसमा हाल्ने
यो उता जान्छु
होइन परकाको बोजू होइन गएको ल, यस्तोहरू नखानु ल, त्यस्तो राम्रो हुँदैन।
बिर्सेछु ल, पछाडिबाट ल्याउनु बिर्सेछु ब्यागमा हाल्नु। एउटा ब्ल्याङ्केट र चादर पछि आउँदा म ल्याइदिन्छु।
जाऊ।
ल हुन्छ हुन्छ ल हुन्छ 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 ल गएँ ल, चियापानी नखानु।
पानी के गर्नु
बिचराको अवस्था अब यस्तो छ है, माया लागेर चाहिँ हामीले एउटा है काकाले पनि सहयोग गरिदिनु भएको है। अब हामी यहाँबाट फेरि निस्केर है निकै टाढो जानुपर्ने। पानी पो है,
पानी त एकपल्ट आउँदै पर्छ है।
पानी पो छिटायो त हौ, पानी पर्छ क्या हो।
फेरि 6 नम्बरमा बिहा छ त हौ, बिहा पनि छ मरौ पनि छ। 6 नम्बर उयो
सबैभन्दा एकदम दार्जिलिङमा फर्स्ट ब्रिटिसले बनाएको है यो चाहिँ फ्याक्ट्री है।
लाइब्रेरीमा माथि कान्छी बहिनी कान्छी बहिनी
अब अहिले चाहिँ अब जलेर है अब एकदम खतम भएको छ है। र यो कमान अब है, यो कमान जलाएर अब धेरै नै अब मार्का परेको छ होइन।
है।
धेरैजनाको अब पेटमा अब लात हान्यो भनौँ न है।
यो सामान लगेर पनि यो चाहिँ यस्तो चाहिँ नगर्नु पर्छ कि।
त्यही त
खासमा अब यिनीहरू त अब यस्तो भयो नि त, बुढाबुढी मान्छे चाहिँ भोकमरी भयो नि त। नभए त यसो बसेर भए पनि उनीहरूले अलिअलि खाँदै हो।
यो कमान चाहिँ है जलेर एकदम
उनीहरू बाहिर गएर खान्थ्यो।
खतम भएको छ है। अब धेरैजनाको अब यहाँ है अब पेट मऱ्यो भनौँ न
20-25 सौ लेबरको मुख मऱ्यो नि हौ।
मुखमरी हो त,
भोटे तुङसुङ बालासन समृद्ध गरेर
सम्झेको हुन्छ
है। अब 20-25 सौ है लेबर है,
अन्त त्यत्रो त्यो त ठुलो गाडा हो नि त।
त्यत्रो नि।
र 20-25 सौ लेबरको अब मुख मर्नु भने यहाँ त होइन र।
त्यो त पर्मानेन्ट लेबर मात्रै हो,
हजुर
ए बिगा अलग्गै।
ऊ त फेरि बिगा खाँदैछ नि।
नजलाउनु पर्थ्यो नि यो।
नगर्ने
यता रहेछ फेरि।
काम गरेँ क्या। गाउँ चाहिँ यता साह्रो उयो आम्मामा। पुल के माया लाग्दो पुल बनेको छ हौ, ब्रिजहरू। यस्तो ठाउँ भएर है चेपचाप पुग्नुपर्ने छ।
हजारमा दुईपल्ट भएन हिँडेको।
हजुर,
र उकालो हाँस
कालो हाँस है,
माछा खाने
त्यो कालो हाँस उड्छ।
पुरा उठ्छ नि सबै बाढीमा पनि पस्छ यो कालो माछा खाने।
र हामीले चाहिँ बोजूको घर याद नभएपछि अब सोध्दै सोध्दै जाँदैछ है। र अब यहाँबाट चाहिँ हामीले है एकजना दाजुलाई लगेर जाँदैछौँ है। यो उकालो जानुपर्ने गाउँ बस्ती है, तपाईँले देख्न सक्नुहुन्छ। गाउँ बस्ती चाहिँ अब यस्तै हुन्छ है। एकान्त ठाउँ रहेछ नि त हौ।
पानी चाहिँ ठिकै छ है।
पानीको त कहाँनिर जानुपर्ने पछि यहीँ के माया लाग्दो घर है। है यहाँतिर चाहिँ क्या,
उकालो उकालो
यहाँ तपाईँहरूको पञ्चायत अफिस चाहिँ कहाँ पर्छ यहाँको?
हाम्रो धोत्रे
धोत्रे है। अहिलेसम्म एउटा यो के पो पञ्चायतबाट तपाईँको उयो आएको छैन है, तपाईँको हलहरू केही पनि आएको छैन यहाँ।
थिएन।
अब यस्तो चिजहरू चाहिँ हेरिदिनु पर्ने हो नि त खास चाहिँ। अब पञ्चायतबाट एउटा भएन, यहाँ अब यत्रो यहाँ मान्छेहरू बस्दो रहेछ। यहाँ त अब हलहरूको जरुरी छ नि त, चाहे शुभ कार्य होस् चाहे अशुभ कार्य होस्, त्यो त चाहियो नि त।
भएर चाहिँ म
बोजूहरू र हामी चाहिँ उहाँ है बिमारी उहाँलाई नै हामी भेट्न आएको है। बोजूले चाहिँ कसले हेर्छ? तपाईँहरूले है। र तपाईँहरू पनि अब आशीर्वाद अब लाग्छ होइन, त्यस्तो बुढापाकालाई तपाईँहरूले हेर्नु हुँदो रहेछ। बेग्लै साह्रो माया लाग्दो रहेछ नि अवस्था। यहीँ सुत्नुहुन्छ बोजू?
हजुर, पहिला उसको घर त यही हो नि त हो, पहिला घर यही हो,
यही सोच्छु। पहिला घर नै यही हो कि
उहाँको केही छैन?
उहाँको छैन।
खाना त उनीहरूले दिन्छ नि, अनि हेर्छ नि खानु त।
उसको घर चाहिँ पहिला यहीँ बस्थ्यो। अन्त
नानीहरू छैन? छोराहरू?
मेरो छोरा उँधो छ उँधो छ भन्छ, खै
उहाँहरूलाई
अहिले त उनीहरूले नै हेर्दैछ नि हौ मलाई त।
होइन, एउटा छोरा छ हो, एउटा छोरा छ, त्यो छोराले हेर्दैन। अब अहिले यस्तो बिमार भइसक्यो, 3 वर्ष भयो बिमार भएको, अहिलेसम्म एकपल्ट पनि आएको छैन।
4 वर्ष भयो
अच्छा, कहाँ छ छोरा?
दाजु पहिला चाहिँ बेङ्गलोरमा थियो, मेरो छोरासँगै थियो।
साह्रो माया लाग्दो भएछ छैन।
ए हजुर,
बेङ्गलोरमा हुँदा हुँदा त्यहाँबाट चाहिँ फेरि दार्जिलिङ आएको थियो। अन्त दार्जिलिङ आएर यहाँ तल ठुलेहरूसँग बस्दै थियो। अन्त मैले भन्थेँ, ए सलिमलाई भनिदिनु नि आमा बिमार छ भनेर भन्दाखेरि, ए भनिदिएको त्यसलाई भन्दै भने अन्त एकपल्ट पनि हेर्नु आउँदैन अरे आमा भन्दै भन्यो।
पञ्चायतबाट पैसाहरू पाउँछ?
पाउँदैन पनि
अन्त खै आउँदैन त भन्दै भन्यो होइन।
कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
त्यहाँदेखि त्यत्तिकै एकपल्ट आएको छैन।
4 वर्ष भयो नि।
अनि तपाईँ कति वर्ष पुग्नुभयो?
म त झन्डै पुगेँ नि हौ, निकै पुगेँ नि,
उहाँको ओल्ड एज छैन?
खै
कति वर्ष पुग्नुभयो?
झन्डै 40 म
60हरू पुग्यो होला हौ त्यो
60 पुग्यो होला हौ।
नाघेँ नि है, 40 नाघेँ नि हौ।
40 त नागेन हौ,
आधार कार्ड
60हरू पुग्यो
60हरू पुगेन।
होइन, भोट आइडी कार्ड छ उहाँको?
होला। हजुर,
रासिनहरू पाउँछ?
रासिन पाउँदै थियो, उसको रासिन पाउँदा थियो, त्यो रासिन कार्ड हुन्छ डिजिटल कार्ड, त्यो चाहिँ उसले कहाँ राखिराखेको छ होइन।
हजुर हजुर
ऊ जस्तो बिमार भयो, बिमार भएर अब ओछ्यानहरू मैला गऱ्यो, मैला गरेपछि हामी त हस्पिटल लगिहाल्यौँ।
हजुर।
उसलाई हस्पिटल लाँदाखेरि चाहिँ तल मालदाजुलाई सुकाइदिनु ल भनेर मैले भन्दै थिएँ, खै उसले सिरानी मुनि राखेको भन्छ, चिच्याएर खोज्दा पनि पाएन।
होइन, त्यो त यस्तो छ नि त, यहाँ डिलर को छ?
युगल दाजु
अन्त यस्तो छ नि त, नम्बर उहाँको त नम्बर त उहाँकोमा छ नि त। नम्बरले अब हामी त प्रायः प्रायः प्लुङदुङमा त हामी लाँदैन, त्यो नम्बरले गर्दा फिङ्गरप्रिन्ट गर्दा त्यो त
हजुर
नम्बर तपाईँ किनभने उहाँको त्यो रासन कार्डको नम्बर त डिलरकोमा हुन्छ नि, अन्त उहाँ त यहाँ घरमा आएर भए पनि उहाँहरूलाई रासन त दिनु पऱ्यो नि त, उनीहरूले त घर घरमा घुमेर भए
दिनु पऱ्यो। डिलरकोमा हुन्छ नि त, पाउँछ नि। पऱ्यो
होइन, आइदिनु भएको हो कि, आइदिनु भएर पनि म एकताल हेरिदिन्छु ल भाइ भनेर चाहिँ उसले त्यो उसको त्यो एउटा सानो मिसिन हुँदोरहेछ नि, त्यो
पनि। हजुर हजुर हजुर
ए हजुर हजुर हजुर।
मिसिनमा हेरी पनि दिएको। हेरिदिँदाखेरि चाहिँ उसको खै एकजना मात्रै थाप्थ्यो कि के भयो, जोइन भए चाहिँ उसको पाउने थियो, अब एक्लै भएर होला उसको खै ट्याक्कै पाउनै सकिनँ भाइ भनेर चाहिँ भन्नुभएको हो। युगल दाजुले आउनु त भएको हो।
हजुर हजुर
त्यहाँबाट चाहिँ
मैले बिहान एउटा भिडियो हेरेको थिएँ कि राजुला भाइले एउटा भिडियो दिएको थियो, रासन कार्ड जसको हरायो त्यो एप रहेछ मोबाइलमा, त्यो एपहरू खोलेपछि त्यो रासन कार्ड डल्लै देखाइदिँदो रहेछ।
हजुर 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 डल्लै बटङटङ आइहाल्छ।
त्यहाँ आइहाल्छ नि।
आउँदो रहेछ त्यो एप रहेछ
3 वर्ष भयो बिमार भएको, 3 वर्ष भयो रासिन नपाएको।
अनि उहाँको आधार कार्ड र भोटर आइडी कार्ड चाहिँ कसकोमा छ?
3 वर्ष भयो रासन नपाएको है,
उहाँकोमै छ?
4 वर्ष।
राखेको छ।
उहाँलाई चाहिँ तपाईँहरूले नै हेर्नुहुन्छ है।
यसो हेरेर एज हेरेर है।
हजुर
उनीहरूले हेर्छ, उनीहरूले हेर्छ, उसले
ओल्ड पेन्सनहरू त पाउनु पर्ने त है।
अब उहाँको होइन अब कति छ एज, अब त्यहाँ हेर्नु पऱ्यो नि त ल त।
पाउँदैन, केही पनि पाउँदैन, पैसा रुपियाँ भन्ने केही पाउँदैन।
भोट आइडीमा, ए आधार कार्डमा हेर्नु पऱ्यो नि त्यो
होइन, आधार र अब आधारसँग र भोटमा ट्याली गर्नु पऱ्यो नि त।
भोटमा
आधार कार्ड भोट कार्डहरू छ?
होइन, उहाँकोमा रहेछ राखिदिएको
छ अरे।
छैन।
रहेछ।
ए तपाईँले राखिदिनु भएको छ? यसो हेरेर कति वर्ष भने 60 वर्ष उकालो कट्यो भने त पाउँछ है।
60 त काट्यो।
60 काट्यो, 60 काट्यो भने चाहिँ एप्लाई गर्नुहुन्छ।
60 काट्यो भने त अप्लाई गर्दा हुन्छ नि त,
तपाईँको यहाँको पञ्चायत अब मेम्बरै भनौँ न है, पञ्चायत मेम्बर को छ है, उहाँको लागि चाहिँ अब गरिदियोस् न है। अब मेरोबाट त्यही अब उहाँहरूलाई एउटा
यहाँ पञ्चायत मेम्बर त चन्द्रदेव सर होइन,
सिटी छ, सिटी छ,
उहाँले गरिदिनु पऱ्यो नि है।
बिचरा अब यसो कमसेकम दुःख सुखलाई होइन, अब खैनी सैनी खानु यसो लुगाफाटा किन्ने पैसा त महिनामा 1000 रुपियाँ त पस्छ नि त।
महिनामा 1000 रुपियाँ त आउँछ नि।
अब अहिले त किनभने प्रायः जस्तो ह्यान्डिक्यापकोहरू पनि पसिरहेको छ। ह्यान्डिक्याप त अब बिचरा उहाँ चाहिँ बिमारी छ, उहाँको एज अनुसारले
आखिर रासन पायो भने त्यो तेल नुन किन्नु, त्यसले 1000 रुपियाँले दबाई खानु त पुगिहाल्छ नि त।
चाहिँ अब ओल्ड पेन्सन चाहिँ अब हुन्छ है।
छोराहरू कस्तो हुन्छ कोही कोही त है, कमसेकम है।
छोरी चाहिँ मिरिक बिहा भएको थियो होइन,
हजुर,
हजुर
मिरिक बिहा भएको थियो छोरी। अन्त दोस्रो आमा अब प्रेसर उयो भएर त बिमार भयो। अन्त मैले फोन गरेर भनिदिएँ छोरी चाहिँ ल होइन तिम्रो आमा यस्तो भएको छ, अब हस्पिटल लानुपर्छ, तिमी आऊ स्याहार्छौ भने चाहिँ म त
साह्रो माया लाग्दो रहेछ नि
उहाँ सब यस्तो है अवस्थामा
अब किनभने मेरो नानी जानु छ भने म सक्दिनँ, अब स्याहार्नु पर्छ म बजारमा भनेको थिएँ।
है।
भन्दाखेरि चाहिँ अब म त सक्दिनँ भाउजू, म त बिमार छु भने। अन्त त्यसो भए के गर्छौ अन्त घरमै राखिदिनु आमालाई भने। त्यहाँनिर पनि आयो, त्यसको 3 दिनमा आइकन चाहिँ 15 दिन चाहिँ स्याहाऱ्यो होइन। 15 दिन
यो चाहिँ अब यहाँको पञ्चायतको मेम्बरहरूले पनि हेरेर क्या यसो घरहरू बनाइदिनु पर्ने बिचराको है।
एउटा धेरै
अब यस्तो अवस्था छ है।
बत्ती लगाइदिएको छ
बत्ती लगाइदिन्छु, यताबाट जोडिदिन्छु नि बत्ती।
अन्त बेलुका टट्टी पिसाब चाहिँ
कति पिसाब ऊ आफै जान्छ अहिले त निस्कै भए
तपाईँ हिँड्न सक्छ?
ए हिँड्छ।
हिँड्न सक्छ? सक्दैन होला।
सक्दिनँ नि, बामे सरेर
पनि उपेर त सक्दैन भएको
उभिएर यसो गरेर
हिँड्छु, ओह्रालो गर्छु, यहाँबाट भित्र
घिसिएर चाहिँ यसरी हिँड्छ बिस्तारै।
जोइ मलाई अलिकति टिपिदिनु नि हौ।
बामे सर्छु हो,
बामी सरेर हिजो आउनुहुन्छ।
टिप्दिनु
उयो हिँड्छु यहाँबाट
होइन? गौतमकोमा जति छ त हौ माथि
होइन, त्यो ठुलो
निक्लिँदा पनि बामे
गौतमको।
खाले होला नि त, यो सानो खाले हो, यो
सरेर निक्लिन्छु,
ए त्यस
राम्रो हो।
हातहरू पनि कस्तो भएको छ बिचराको है,
यो राम्रो हो,
यहाँ पक्रिन्छु हो,
हातहरू पिल्लेर।
फ्राई राइस हुन्छ नि,
हजुर हजुर
पक्रिएर हुन्छु, त्यहाँबाट उहाँ आउनु
अति दामी हुन्छ।
मलाई पनि एक जोड छोडिदिइराख्नु
तर
बामे सर्छु।
ल।
म उयो भन्यो मास थियो नि हौ।
हुन्छ।
ओइ मलाई पनि छोडिदिइराख्नु ल एक जोड।
अरू बेला अब कसैले फेरि है केही सहयोगहरूको लागि केही पठाइदियो भने म तपाईँलाई ल्याइदिन्छु फेरि हो।
अलिक टिप्दै बहिनी, ए बुहारी उयो ज्वाइँले पनि लान्छ अरे, भाउजूले पनि लान्छ अरे।
म फेरि पछि पनि आउँछु नि म हो। अहिले तपाईँलाई अलिकति हामीले लाउने लुगाफाटाहरू है, अनि तपाईँलाई अलिकति सहयोगको निम्ति पैसाहरू पठाइदिएको छ हो।
हजुर हजुर हजुर, सानो हुँदैन त्यो।
म त्यो दिन्छु, पैसाहरू नचलाई नमासिराख्नु ल। यसो दुख बिमार भने है त्यही त
होइन, उहाँको हातमा त उहाँलाई बोलाइकन
तपाईँ बसिहाल्नु बहिनी।
उहाँलाई गर्नु कि बिचरा दिदीले नै अब है देखरेख गरिदिनुहुन्छ तपाईँलाई है। तपाईँलाई अब एउटा आशिष पनि लाग्छ भनौँ होइन। र यहाँ चाहिँ तपाईँलाई बर्की ल्याइदिएको छु कि, बर्की छ यहाँ हो, उयोनिर राख्नुहोस्, बर्की छ यहाँ हो। तपाईँ खैनी खानुहुन्छ? र यहाँ खैनी पनि छ हो।
अघिको साल कहाँ
साल मैले यहाँ कि हजुर, यो हाम्रो एकजना ड्राइभर दाजु हुनुहुन्छ
त्यसमै छ
एकछिन ल, एकछिनमा गर्छु छेमा ल म।
कि, उहाँले पठाइदिनु भएको कि। यो चाहिँ सबै तपाईँले राखिदिनुहोस् न ल,
ल यहाँ नवीन काम भएकोमा आउनु भएको छ कि, एकछिन ल।
यो तपाईँले राखिदिनुहोस् न ल।
हजुर
यो चाहिँ उहाँले क्या यो पनि किनेर पठाइदिएको छ कि, यो स्वेटर पठाइदिएको छ ल।
ठिक छ।
स्वेटर नयाँ स्वेटर नदिनु है ल, यो अरू बेला।
हुन्छ, कसैलाई पनि दिँदैन, कसलाई दिनुहुन्छ हौ?
हजुर स्वेटर हो, केही पऱ्यो भने यहाँ दिदीलाई भन्नुहोस् तपाईँले हो।
हुन्छ हुन्छ।
मैला त गर्नु हुँदैन, कोही बेला कतै जानु पऱ्यो भने लाउनुहुन्छ
हजुर अन्त
त्यतिको।
यो पेटिकोट ल, यो पेटिकोट हो। यो लुगा मैला लुगा नलाउनु ज्यादा,
घिसिएर मैला बनाइहाल्छ हौ।
तपाईँले नै हो, तपाईँले यो लुङ्गी बनाएर खुटेर मजाले पठाइदिएको छ ल यो ल।
त्यही त।
यो लुङ्गी मजाले सिलाएर ल्याइदिएको छ, पठाइदिएको छ। हाम्रो एकजना ड्राइभर दाजु हुनुहुन्छ नि, उहाँले अस्तिदेखि सहयोग गर्छु गर्छु भन्दै थियो हो।
मैला पनि नराख्नु नि काकी त्यो लुगा, तिमीले सबै ओछ्याइहाल्छौ।
होइन तपाईँले, होइन तपाईँले राखिदिनुहोस्। होइन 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 उपेन, यता यतै राखिदिनुहोस् न,
यो तपाईँले नै राखिदिनुहोस् न ल। ल
सबै त्यसलाई नै पार्छ।
उहाँले दिन्छ नि। होइन होइन, मैला हुन्छ कि।
मैला गरिहाल्छ कि।
अब त्यो लगाउँदा
दुई दुई हामी अब गाउँकोहरू पनि अब सघाउनुहुन्छ होइन, अब गाउँको केटीहरू हुन्छ, हामी केटीहरू
हजुर
सबै नुहाइधुवाइ गर्छ हाम्रो।
मिल्छौँ हो। त्यसले गर्दा हेर्नु हामीले ब्ल्याङ्केटहरूदेखिको लिएर ओछ्यानको लुगा, लाउने लुगा जम्मै धोइदिन्छौँ, नुहाइधुवाइहरू पनि गरिदिन्छौँ।
हजुर हजुर,
अन्त फेरि लुगाहरू पट्याएर थपक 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 उयो झोलामा म हालिदिन्छु, उसले खै के गर्छ गर्छ, झिक्छ ओछ्याउँछ भुइँमा धल्लीमल्ली गर्छ हो, मैला गरिदिइहाल्छ।
हुन्छ। होइन तपाईँहरूले पनि धेरै सहयोग गरिदिँदो रहेछ बिचरा, धेरै राम्रो क्या।
हजुर अनि त्यो भएर त अहिले त नुहाइदिएको छौँ न, भएकै कुरो गर्नुपर्छ होइन।
अन्त एकजना हाम्रो दिदी हुनुहुन्छ कि, दिदीले चाहिँ अब तपाईँलाई पैसाहरू पठाइदिनु भएको छ हो। त्यो पैसा चाहिँ अब तपाईँले नमार्नुहोस् है, किनभने उहाँले पठाइदिनु भएको, किनभने उहाँहरूले बिचरा एउटा होइन आफ्नो आमा बाउ जस्तो सम्झेर पठाइदिनु भएको छ।
त्यतै दिनु गनेर
अब किनभने उहाँहरूले पठाइदिएको मैले त है पुऱ्याइदिनै पऱ्यो त्यो ठाउँमा। र म यहाँ हेरिकन म तपाईँलाई भन्छु ल कति पठाइदिनु भएको छ उहाँले है। सबै तपाईँले नै हेरिदिनुहुन्छ है। ठिक छ, अहिले म उहाँलाई नै दिन्छु ल। 2000 पठाइदिनु भएको रहेछ ल, 2000 2000 पठाइदिएको छ हो। म उहाँको हातमा दिन्छु कि उहाँलाई राख्नु दिनुहोस् ल, म यहाँ लिफासँगै दिन्छु नि ल। यहाँ 2000 पैसा छ ल।
अब उहाँलाई दिनुहोस्
धन्यवाद भन्नु न ल,
यहाँ दिदीलाई दिइराख्नुहोस् ल।
त्यो पैसा,
धन्यवाद भन्नु, धेरै धेरै धन्यवाद तपाईँहरूलाई भन्नु न ल।
उहाँलाई दिनुहोस् त्यो पैसा।
तपाईँहरूलाई धन्यवाद छ हो।
ल ल, पर्दैन हामीलाई धन्यवाद त पर्दैन नि, तपाईँ सही सलामत बस्नुहोस्।
अब तपाईँहरूले यति गरिदिनु भयो मलाई कति म जाति त के
जाति हुनु न ल, पछि फेरि होइन,
हामी आउँछौँ फेरि।
हुन्छु र होला हो। यो खुट्टाहरू उयो हुन्छ र अब जाति हुन्छ र
पछि फेरि कसैले केही पठाइदिनु आउँछु नि ल।
हुन्छ हुन्छ, सुताउनु पर्दैन,
जाति हुन्छ,
यो खुट्टा, यो हात र यो खुट्टा।
जाति हुन्छ, आफूले पनि कोसिस गर्नुपर्छ होइन जाति मान्छेले।
कोसिस गर्नुपर्छ। अन्त ईश्वरलाई प्रार्थना गर्नुपर्छ बिहान उठ्दाखेरि,
हजुर।
यहाँ दिदीले हेर्दैछ तपाईँलाई आफ्नो छोरी जस्तै छ है, छोरी जस्तो
त्यति नै हो।
आफ्नो छोरीहरू चाहिँ मलाई उसले उनीहरूले नै उसले हेर्दैछ मलाई अहिलेसम्म।
सम्झिनुहोस् है।
खानाहरू उसले दिन्छ हो। मलाई त अब
त्यो पैसा पनि यतै
हुन्छ हुन्छ।
हजुर, ए गरिदिनुहोस् ल फेरि।
त्यो नयाँ लुगा त अलग्गै राख्नु, नलाउनु हो।
तपाईँले राखिदिनु नि ल।
हुन्छ, नुहाइधुवाइ गरेको बेलामा।
हजुर फेरि हजुर।
कोही कोही बेला केही बिमार हुन्छ हो, त्यति बेला फेरिदिनु पर्यो ल।
हजुर केही पऱ्यो भने भन्नुहोस् कि, मेरो नम्बर दिइरहेको छु नि तपाईँलाई ल। ल हुन्छ, तपाईँहरूले पनि यसो कोही बेला हेरिदिनुहोस् न ल दिदी।
हामी जेठानी देउरानी हो नि, हामी दाजु हामी गर्छौँ नि।
तपाईँले
ए हो,
अरू चाहिँ अब हजुर
अन्त जेठान देउरानी यिनीहरू।
सेनिटाइजर म लगेर
हामी जेठानी देउरानी। अन्त उयो के अरे गाउँकोहरूले पनि अब केटी लेडिसहरूले हामी पनि सहायता गरिदिन्छ हो। अब हजुर नुहाइधुवाइहरू सबै ओढ्ने ओछ्याउने हजुर
नुहाइधुवाइहरू तपाईँले गरिदिनुपर्छ है। हुन्छ होइन, तपाईँहरूलाई पनि अब एउटा आशीर्वाद भेट्नुहुन्छ होइन।
गरिदिन्छ मलाई यिनीहरूले, सबले हेर्छ मलाई, हेर्दैछ अहिले।
धोइदिई धोइ पखाले गरिदिन्छु होइन। 3 महिना त अब भनौँ है भने मैले गहुँ पनि उसको सोरेको होइन, डाइपर्सहरू लगाइदिनु पर्ने हिँड्थेन नि त।
नहेरेको छैन, मैले नहेरेको छैन भनेको छुइनँ हो।
है।
अब अचानक त्यस्तो भएर चाहिँ 3 महिना चाहिँ उसको मैले गुमुत सोरेको हो मैले पन्जाहरू।
सबै यिनीहरूले हेर्दैछ मलाई अहिलेसम्म मलाई
ठिकै छ।
पहिला चाहिँ राम्रै हिँड्नुहुन्थ्यो।
हो।
पहिला चाहिँ राम्रै थियो, यही घर थियो, गिटीहरू कुट्दै खानुहुन्थ्यो होइन।
पहिला म राम्रै थिएँ,
हजुर
अन्त अब त्यति बेला त उसलाई हेर्नु पर्थेन हामीले।
काम गर्ने खाने थिएँ हो।
त्यहाँबाट जब ऊ यहाँ बसिरहेको थियो, अन्त मैले
यसो अचानक भयो।
हुन्छ।
भने म खाना खाएर भाँडा धुन आएँ, अनि के भयो तिमीलाई भने मलाई रिङ्गटा चलेको जस्तो भयो मितेश खामा भने। अन्त मैले त्यसो भए तिमी नहली त्यहाँ बस्दा गर्दा म यो भाँडा पुऱ्याइराखेर आउँछु भनेर धारामा भाँडा पुऱ्याइराखेर त म आएँ। त्यति बेला त अन्त मैले उसलाई उठाएँ होइन, उठाउँदाखेरि चाहिँ अब एकदम गह्रौँ भयो क्या हो, मैले थाम्नु पनि सकिनँ। त्यति बेला दिदी फेरि घाँस लिएर ठिक्कै यहाँ आउँदो रहेछ। अन्त दिदी एकछिन थाम न, मलाई लडाउनु आँट्यो भने। त्यहाँदेखि दिदी र मै घाँससँग उसले बिचराले यहाँसम्म ल्याइदियो।
त्यो मलाई थाहा
मैले अन्त यसरी
उहाँ यस्तो हुनुभएको चाहिँ 3 वर्ष भयो है।
छैन फेरि, यस्तो बिर्सेको मैले, त्यो मलाई थाहा छैन।
3 वर्ष टक्कै भयो। त्यहाँदेखि त्यसो गरिकन लग्यौँ। त्यहाँदेखि एक दिन त हामीले राख्यौँ होइन, अब किनभने म त एउटा अब देउरानी म त हो, उसको छोराछोरी थियो होइन,
मलाई त्यति दिनबाट उयो चलेको र यो भएको चाहिँ थाहा छ हो।
हजुर
त्यसले गर्दा अब छोराछोरी के भन्छ त्यही चाहिँ अब सुन्नु पऱ्यो भनेर
बहिनी त्यो
घर चाहिँ भयो हातहरू
मैले
साइनोले के
यस्तो मैला है,
छोरीलाई पनि फोन गरिदिएँ। त्यहाँदेखि छोरीलाई फोन गरिदिँदा चाहिँ छोरी
साइनोले चाहिँ के
बिचराको हातहरू पनि यस्तो भयो।
हजुर 3 दिनसम्म आयो, उयो गर्नु पनि लगेको
साइनोले त अब मेरो त पहिला त भाउजू दादासँग
तर यस्तो पाराले
नि, यस्तो मसाज गर्नु पनि लगेको त।
त्यतिखेर मेरो
छोराछोरीले बहुत डर पाप लाग्छ क्या।
हजुर अहिले
छोरी त अहिले दुईपल्ट आएर गयो कि
दाजु चाहिँ फर्काउनु छ नि त,
छोरी बिमार,
अहिले त्यही नै ऊ थला परिरहेछ,
दाजुको साथै
ए
यहीँ तिमी घर त
किडनीमा घाउ भयो,
दुईवटा
ए हो।
किडनीमा
किडनी ड्यामेज भयो।
पछाडि अब उसलाई
परेर हो
हजुर।
गर्छु म भनेर सानो अब गरेको।
सिलगढीमा।
ल हुन्छ, अब यहाँ दिदीले हेर्दैछ, कसैले अरू बेला केही फेरि म आउँछु नि म ल।
हुन्छ।
नसुताउनुहोस्।
यिनीहरूले नै अहिलेसम्म हेर्दैछ हो यिनीहरूले।
अब त्यहाँ उहाँको नम्बर हामी लान्छौँ कि, उहाँको नम्बर लान्छौँ, नम्बर लागेर बहिनीको नम्बर लगिकन हामी के कसो फेरि बिचमा पनि आउँछौँ हो, राम्रोसँगले बस्नु हो।
घरको अवस्थाहरू चाहिँ अब यस्तो छ है। अब यहाँको चाहिँ एउटा पञ्चायत मेम्बरहरूले भए पनि अब यहाँ बनाइदिनु पर्ने होइन, किनभने उहाँको अब घरको अवस्था चाहिँ अब यस्तो छ है।
अनि त्यो सामानहरू यो पैसाहरू उहाँको हातमा दिनु, बहिनीको हातमा, उहाँले नै सबै सूचना गर्छ।
र यहाँ चाहिँ अब यहाँ तल हाम्रो दाजु दिदीहरूले हेर्नुहुँदो रहेछ है।
कतिबाट फेरि हाम्रो यहाँ कलेक्टरको हुनुहुन्छ, अब हामी त्यति चिन्दैन होइन, अन्त हामी फेरि बिचमा आउँछौँ ल।
र अब उहाँको अब एउटा है हालत अब स्थिति देखेर चाहिँ अब मलाई पनि होइन मेरो मनले पनि मानेन।
ल ल, नसुताइकन बस्नु, कोसिस पनि गर्नुपर्छ हो।
उयो गर्नु मसाज हुनु हस्पिटलबाट छुट्टी भएर ल्याएर चाहिँ फेरि म दिनको 500 रुपियाँ लाएर पनि उसको मसाज गर्नु हामीले लगेको हो।
ए
9 दिन गरायौँ। त्यहाँदेखि 9 दिन गराउँदा चाहिँ त्यहाँदेखि फेरि उसको छोरी मिरिक गइहाल्यो, त्यहाँदेखि चाहिँ लिएर आएको त्यसो भए भनेर चाहिँ त्यहाँदेखि लिएर चाहिँ 3 महिना चाहिँ मैले अब गुहुहरू सोधेँ होइन, उसको गुहुहरू सोधेँ उयो गरेँ।
ए हजुर।
घरको अवस्था त यस्तो छ नि त,
त्यहाँदेखि चाहिँ मैले उसलाई जबरजस्ती हिँड्नु लाएर हिँड्नु लाएर लाएर अहिले चाहिँ अब टोइलेट पिसाबहरू चाहिँ मैले सोधिदिनु पर्दैन, अहिले आफै जान्छ होइन, टोइलेटहरू गर्छ।
घरको अवस्था हेर्नुहोस् है, यसरी अब बाँसले अब टेको लाएर बिचराको यसरी है।
अन्त नुहाइधुवाइ चाहिँ गरिदिनुपर्छ।
बित्तिसक्यो भने त भयो है।
त्यति चल्ती पिसाब चाहिँ जान सक्यो भने त केही छैन। ल बस्नुहोस् ल, एकदमै ल एकदमै सुर्ता नगर्नु।
ल हुन्छ बस्नुहोस् ल, म पछि फेरि आउँछु हो।
हुन्छ हुन्छ हुन्छ
ठिक छ नि है।
ल यो स्वेटरहरू जाडो हुन्छ
ल
तिमी सबै लोकल
लाउनु ल, बेलुका सुत्ने बेलामा स्वेटरहरू लाउनु, तातो भएर सुत्नु।
हुन्छ
होइन यो लोकल रहेछ नि त।
केही पऱ्यो भने यहाँ दिदीलाई भन्नु ल, म नम्बर दिइरहेको छु यहाँ।
हुन्छ हुन्छ हुन्छ।
ल ल ल बस्नु है ल।
हुन्छ।
हुन्छ, तपाईँहरूलाई पनि है धेरै धेरै धन्यवाद है, अब यसरी देखाइदिनु भयो बिचरा, माया लाग्यो क्या एउटा।
पेपिसाकै हो उता पनि मेरो देउरा।
हाम्रो मेरो चाहिँ जेठा हो कान्छा दाजु होइन।
अरू बहिनी यस्तो एकदम असहायहरू को छ यहाँनिर? 3 नम्बरमा अरू छ
त कोही छ
यता त
नम्बर? ए रुपेन, ए बहिनीको नम्बर राखिस्।
हुन्छ हुन्छ।
3 नम्बर माथिल्लो लाइनतिर छैन है।
तर अब यस्तो ठाउँतिर पनि है, अब यस्तो अबेक अबेक ठाउँमा पनि अब है मान्छेहरू बस्ने गर्छ, चाहे पञ्चायत मेम्बर होस् चाहे प्रधान होस्, उहाँहरूले चाहिँ गएर अब यस्तोतिर है एउटा देखरेख गरिदिनु पर्ने, किनभने उहाँहरूको अब है घरको अवस्थाहरू अब यस्तो छ है। र अब गाउँलेहरूले त उहाँलाई हेरिरहेछ, र पनि अब उहाँहरूले पनि एउटा बुझेर चाहिँ अब यहाँनिर आएर होइन रेखदेख गरिदिनु पर्ने हो।
यता पनि दाजु हो, उता चाहिँ ज्वाइँ पर्छ, उता चाहिँ ज्वाइँ हो।
ए
हुन्छ यहाँ जाउँ न है तपाईँहरू।
यता चाहिँ भेना
हुन्छ बिचरा दिदी दाजुहरू, तपाईँलाई एकदम तपाईँहरूले पनि पुण्यको काम गर्नुहुँदैछ होइन।
बोल्दै नि तैँले।
यो चाहिँ तपाईँहरूले सम्झिनुहोस्, यो चाहिँ तपाईँहरूले क्या
मेरो चाहिँ यता बहिनीहरूको चाहिँ
तपाईँहरूले एकदम कर्मको काम गर्नुहुँदैछ क्या, माया लाग्यो क्या दिदी बोजूलाई देखेर। हुन्छ पछि फेरि हजुर हजुर हुन्छ, केही पछि पऱ्यो भने अब भन्नुहोस् न, आउँछु नि म।
अहिले पनि कोही आएको थिएन होइन, तपाईँहरू आइदिनु भयो।
हुन्छ दिदी बस्नुहोस् है। बिचरा उहाँ दिदीहरूलाई है आफ्नो छोरी जस्तै भएर सेवा गर्दो रहेछ नि त बिचराले।
सर छ नि माथि त्यो माथि
है।
यो उकालो बिहान अलिक छिटो गर, दिदी फेरि जान्छ।
माछाको टप है, माछाको टप मजाले बनाएको रहेछ त है।
म त बिहान छिटो गर्नु ढिलो हुन्छ भनेर म त उयो दिदी गइहाल्छ।
माछाको टप हेर्नुहोस्।
त्यो त अलिक छिटो गरेर आउनु।
बहिनी गयो ल।
हुन्छ दाजु।
मैले मिठाई त बोकेको थिएँ अघि, को कसलाई थियो कति मिठाई त सधैँ पो त।
हुन्छ बस्नुहोस् है।
ल सबैजनालाई बाई बाई।
पल्ला पानी रह्यो, क्यारम बोर्ड खेलाएपछि
ल जै लाग्यो
ए हुन्छ।
है। गयो ल,
माया लाग्दो ठाउँहरू है।
सिधै सटक्कै उकालो।
ए रुपेन, सबसे then चाहिँ यसमा चाहिँ सबसे गणेश दाजुलाई जान्छ श्रेय चाहिँ,
उकालो छ हजुर। ए हजुर, ए होइन अङ्कलको बिचरा तपाईँहरूले पनि अब सपोर्ट गरिदिनु भयो नि त हौ।
सबसे श्रेय चाहिँ होइन हौ, मलाई जाँदैन कि गणेश दाजुलाई जान्छ।
हजुर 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 बिचरा
सबैको then छ।
यहाँ चाहिँ किनभने अब पुसैले देख्छ है, त्यो पुसैले देखेर हामीलाई भन्छ त्यो चाहिँ।
त्यही त हो, चिनायो होइन, अब त्यो मौका पायौँ हामीले, त्यो चिज त हो।
हजुर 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 त्यो सबै श्रेय चाहिँ अब पुसैलाई नै जान्छ बिचरा। उहाँले धेरै नै अब क्या यस्तो अवस्थाहरू हेरेर हामीलाई है फोन गरेर भनिदिनुहुन्छ, हामी आउँछु है। बिचरा अब जति पनि मेरो अब है भ्युवर्सहरू हुनुहुन्छ है, मेरो युट्युब च्यानल हेरेर यति धेरै है तपाईँहरूले पनि माया गरिदिनुहुन्छ र आउँदो दिनमा पनि है तपाईँहरूले पनि यसरी नै माया दिइरहनुहोस् है। र म तपाईँहरूको निम्ति एउटा सहयोगी हात है बनेर आएको छु र तपाईँहरूले जतिले पनि है चाहेर पनि एउटा है सहयोग गर्छु भनेर पनि तपाईँहरूले सक्नुहुन्न र तपाईँहरूको निम्ति चाहिँ म एउटा माध्यम बनेर आएको छु है।
तर पैसा त्यहाँनिर है।
हाम्रो बिचरा हाम्रो पुसैलाई चाहिँ धेरै धेरै धन्यवाद है पुसै, तपाईँले गर्दा क्या एकदम माया लाग्यो नि हौ बिचरा त्यो बोजूलाई देखेर क्या।
माया लाग्दो है।
हजुर त्यो हातहरू पिलिसकेको रहेछ नि हौ।
अँ नि हौ,
मैले चाहिँ अस्ति कसरी याद भयो भने नि त्यो माथिल्लोपट्टि
अहिले चाहिँ फेरि है हामी आउँदा आउँदा एकजना दाजुको घर है, उहाँको पनि अब अवस्था त्यस्तो देखेर हामी त्यहाँ अब निस्किँदैछौँ है। साह्रो माया लाग्दो रहेछ नि त हौ।
हाम्रो विलासले पनि पिक्चर बनायो, याद भयो विलासले
याद भएन बनाउँछु पिक्चर
पिक्चर बनाएछ नि।
त्यो हो र। कुन चाहिँ मुभी?
खोइ घरको अवस्था चाहिँ अब यस्तो छ।
किन
उहीँ हो मैले भनेको नि।
ए
हुन्छ काका, यसो गर्नुहोस् न, तपाईँले नै उयो गरिदिनुहोस् न, दिनुहोस्।
बिचरा एक्लै बस्नुहुन्छ हो। हजुर अब के गर्नु नदेख्ने हो मार्नु। गिटी कुटेर खानुहुन्छ।
नानीले पत्ता नै छन्, के गर्नु अब?
दिन्छौँ हामी दिन्छौँ।
कुचो छैन।
कसो लानु अरे?
बिमार बिसन्चोहरू हुँदाखेरि दबाईहरू हो त्योहरू दिन्छौँ।
त्यहाँ एक्लै बस्नुहुन्छ उहाँ?
एक्लै बस्नुहुन्छ नि हौ।
तपाईँहरूले हेर्नुहुन्छ उहाँलाई पनि?
अब हामी कोही बेला सबैले हेर्छौँ नि गाउँबाट हो।
ए
गिटी कुटेर खान्छ।
गिटी कुटेर खान्छ खान चाहिँ। अब रासिन चाहिँ आउँछ आउनु चाहिँ हो।
हजुर
भाइको छोरा चाहिँ छ एउटा, सुनादामा काम गर्दैछ सानो छ एउटा, सानो त चाहिँ भाइ बुहारी चाहिँ मर्नु खस्नु भएको।
के ल्याएको
हुन्छ हुन्छ, काकाले त्यो लुगा ल्याइदिएको थियो कि, हुन्छ दिनु काका बिचरालाई।
होइन?
सुपारी चाहिँ ल्याउनु बिर्सेँ कि यो हातै गर्नुहोस्,
ए
के चाहिँ के
म त फट्टो बोक्छु नि त कि।
पर्दैन हौ,
खानुहोस् न।
अघि बिचरा ल्याइदिन्छु ल।
भोलि आउँदा ल्याउँछु होइन, पर्सि लोटो हुन्छ कि, लौटाउँदा म के के ल्याइदिन्छु।
ए सुपारी ल्याइदिन्छु ल भन्दै थियो कि हामीलाई।
होइन त्यो त अघि होइन किन्नु बिर्सेछु मैले कि।
अब बोजू र म एक्लै खान्छु।
फेरफारे पेन्ट ल्याइदिएको छ।
त्यहाँ अरू पनि छ, अर्को पनि छ,
अर्को पनि छ।
अर्को कुन चाहिँ छ?
छैन पनि छ त।
छैन, यो ब्याग मात्रै छ।
ए हो र,
प्यारिसलाई दिइराखेँ होइन।
ए तल सर्ट है, हुन्छ त्यहाँ हाल्नु।
ए हजुर पर हुन्छ हुन्छ, पछि होइन कसैले फेरि पठाइदियो भने ल्याइदिउँ न ल।
अब अर्को हप्तातिर पनि हामी आउँछौँ।
बराबर।
त्यहाँ परपट्टि अलिक ब्ल्याङ्क र च्यादर, मैले च्यादर पनि छोडिरहेको छु कि हप्तामा त्यो पनि गरौँ भयो। अब फेरि आउँछौँ, अन्त आएर तपाईँहरूलाई एउटा सहयोग, अब सहयोग त भन्नु सकिँदैन, तर अब तपाईँहरूलाई के पर्छ कसो पर्छ खानेकुरोको लागि केही असुविधा हुन्छ, हामी फेरि आएर पनि तपाईँहरूलाई सहयोग गर्नेछौँ हो। अब केही
अब उयो छैन,
हामी हजुर हामी पछि फेरि आउँछु नि, होइन हप्ता नजोड्नु न, हामी पछि आउँछु नि फेरि ल।
भन्दा हुन्छ, नजिकमा, अब नजिकमा उहाँ छ नजिकमा, अब हामी त तपाईँलाई चिन्दैन हो, चिन्ने त उहाँलाई चिन्छ।
हजुर
के कसो पऱ्यो भने चाहिँ भन्नु के ल।
ल, यो फेरफारको लागि प्यान्ट ल्याइदिएको छु कि पछि फेरि हामी आउँछु नि ल।
फेरफारीको लागि पछि आउँछु।
हुन्छ भन न।
हामी पछि फेरि आउँछु नि।
अब उयो छैन, अब जतापात छैन हो, छैन। अब आलु किन्ने उ छैन, काठ किन्ने छैन,
हजुर
आलु किन्ने छैन,
त्यो पैसा छैन अहिले किन्ने?
आलु किन्ने पैसा छैन।
के चाहिँ
आलु किन्ने सब पैसा छैन भन्छ।
छैन। अब यस्तो नानी तपाईँलाई पाउँछ
चामल त पाउँछ होइन?
तेल तेल
चामल त रासिनको पाउँछ नि भाइहरूको।
पाउँछ है। तेल
तेल किन्नु पर्यो,
तेल
तेल यस्तो सब्जीहरू चाहिँ किनेर खानुपर्छ बिचराहरूले नि हो।
आलु
खानुपर्छ है, चामल त पाउँछ।
चामल पाउँछ, चामल आँटा।
चामल त रासिनको पाउँछ नि भाइको छ नि।
ए
दुईजना भत उयोहरू छ हौ, भाइ बुहारी खस्छ।
ल अब आज यो अब मेरोमा त छैन आज हो, रितै भएछ, पर बाँड्दै बाँड्दै आएको हो। अब यति मात्रै गोजीमा रहेछ हो।
हामी पछि फेरि आउँछु नि ल, हामी आइतबार पर आउँछु।
अब यस्तो सब्जीहरू ल्याइदिन्छ।
तपाईँ आइतबार घरमा हुन्छ नि है?
म हुन्छु।
हुन्छ, त्यति बेला हामी सौदाहरू ल्याइदिन्छु नि ल।
हो यो बाँड्दै बाँड्दै आएको हो, यति नै रह्यो। अब यही उयो गर्नुहोस् हो, यसले सब्जीहरू केही लिनुहोस् पछिबाट
आलु किन्नु 5 किलो आउँछ।
हो।
पछि हामी सौदाहरू लिएर आउँछु नि आइतबार ल।
बिहान मैले टमाटर प्याज अस्ति सिलगढीबाट ल्याएको हो, दिइहालेँ डोडा आलु दिइहालेँ बिचराले दिन्छ।
पछि अब अर्को हप्तातिर भयो भने सब्जीहरू के के चाहिन्छ भने हामी सल्लाह गर्छौँ, यहाँ दाजुलाई भन्छौँ। दाजुको सल्लाह बेगर त हामी आउनु सक्दैनौँ।
बेसी होइन, आलु पठाइदिन्छु,
आलु
हुन्छ हुन्छ, आलु भइहाल्छ, हुन्छ
मै
आलु
ल ल हुन्छ हुन्छ।
आलु है, ल ल ल। त्यो
यहाँ हामीलाई यहाँ कल गर्छ नि ल।
बिहान पनि मैले दिएँ है, मैले दिएँ बिहान है।
सायद मेरो त्यो यता गाडी
बिहान कसले दियो?
हेलो,
अँ मैले दिएँ नि त बिहान।
ल हुन्छ, हामी ल
होइन, गाडी आइदियो भने
हजुर, मैले
आइतबार आउँछु म कि सौदाहरू ल्याइदिन्छु नि घरमा
त्यसले भोलि मै पठाइदिन्छु कि
ए हुन्छ,
चाहिने ल,
म यहाँ
दिइहाल्छु,
नसुर्ताउनु नि ल।
उसलाई त दिन्छ नि तर प्रायः जस्तोले को कोले क्या
हजुर होइन
दिन्छ है।
पैसा अस्ति सिलगढी लग्यौँ हामीले मरौमा हो, अन्त ऊ उयो दियो के पो पैसाहरू दिनुभयो उताबाट हो, सब्जीहरू ल्याइदिइ ल्याइदिन्छ।
बिचरा अब यसो हो नि त। हजुर अब ठिकै छ, हुन्छ।
अब त्यति नै थियो हो, सम्झक गर्नु ल।
तपाईँहरूले यसो तपाईँहरूले पनि पकाएर दिँदो रहेछ है, केही छैन, हुन्छ हुन्छ।
अब दिन्छ नि हौ हामी।
उहाँहरूको निम्ति हामी आउँछु नि आइतबार सौदा लिएर फेरि आउँछु।
उसको बहिनी पनि छ, उसले पनि दिन्छ दिन्छ हो, गाउँतिर पनि दिन्छ सबैले।
ए ठिकै छ ठिकै छ,
उसलाई माया गर्छ अब यसो एक्लै छ भनेर हो।
राम्रो राम्रो, त्यही त।
हामीले पनि तपाईँलाई क्या माया देखेर माया लागेर चाहिँ अब तपाईँलाई।
अब भाइको छोराहरू छ नि, भाइ बुहारी खस्नु भएको हो दुईजना हो।
ए
अन्त छोराहरू छ त अब तिनीहरूको के उयो गर्नु हो,
हजुर अनि बिचरा हामीले माया
ल अब
मलाई
लाग्छ क्या, माया लागेर चाहिँ अब यसो हामी हेल्प गर्दै हिँडेको नि बिचरा।
भोलि पर्सि हामी आउँछौँ हो, आउँछौँ।
घरको लागि हामीले कति भन्दै
हजुर हजुर हजुर
अब अहिले चाहिँ गोजीमा मेरो त्यति थियो, त्यति दिएको हो।
होइन हामी आउँ न आइतबार आउँछु नि फेरि।
बिचमा फेरि हामी आउँछौँ बिचमा।
यो आजको साल होइन,
हजुर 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 हामी आइतबार आउँछौँ ल।
आजको साल म यो घरमा चिटक्क राख्छु हो,
हुन्छ हुन्छ। ए होइन हुन्छ, घर चिटिक्कै राख्नु पर्दैन, भइहाल्छ।
अब हामी आउँदाखेरि उयो गर्छौँ ल।
ल कम्बलहरू लिएर आउँछु नि ल।
यो भित्र झर्नु लागेको छ हो सबै।
ए हजुर
कुर्दै खान्छ नि उसले पनि।
बिचरा घर पनि ढल्न आँटेको रहेछ नि त, माया लाग्दो भएको रहेछ नि त है।
अलिकति रोप्दै छ फेरि।
अलिअलि मात्रै छ हौ यो, खै भ्याउँदैन त स्याहार्नु, हेर्नु न हौ। बस्नु न, चिया खाएर जानु।
हुन्छ,
हुन्छ त, भइहाल्छ।
यहीँ बिचराको घर हेर्नु,
माया लाग्दो छ नि अब घर पनि बिचरा सबै
त्यही त हौ है।
माया लाग्दो भएको छ घर पनि।
हाम्रो पनि अब त्यस्तै छ नि हो।
यहाँको पञ्चायतको मेम्बरहरू चाहिँ के गर्छ है?
अन्त यिनीहरूलाई चाहिँ मेम्बरहरूले किन अन्त यस्तो चाहिँ नगरिदिएको
माया लाग्दो छ घर हेर्नु।
त्यो त पञ्चायतको मेम्बर
है?
हाम्रो पनि बिजोकै छ नि हौ अब, हाम्रो पनि अब।
प्रधानहरूले हेर्नुपर्ने हो नि यहाँको। यहाँ तपाईँहरूको कहाँ धोत्रे पर्छ है?
हजुर,
त्यो धोत्रेको यो पञ्चायतको मेम्बर यो प्रधानहरूले हेर्नुपर्छ नि त। अब भोटको टाइममा त खोज्दा आउँछ नि फेरि यस्तो लाटा लटेप्रोले, लाटा लटेप्रोले चाहिँ भोटको टाइममा चाहिँ खोज्दा आउँछ कि, खालि युज मात्रै गर्छ क्या भोट हाल्ने टाइममा क्या, यस्तो दिन्छु त्यस्तो दिन्छु भन्छ कि।
हाम्रो पनि त्यस्तै छ नि अब। दुईजना पञ्चायतबाट
तर बिचरा अब यस्तो भएर चाहिँ घर हेर्नुहोस् त यो
हामीलाई त नदियोस् न, यस्तोलाई दियो भने हुन्थ्यो नि हौ।
यस्तोलाई चाहिँ दिनुपर्ने हो नि त खासै।
यस्तोलाई त दिनै पर्ने हो नि त। औ दुध लिएर आउनु त ल, म चिया बनाइदिन्छु।
होइन, चिया नपिउनु, म त चिया पिउँदिनँ, पर्दैन।
होइन होइन होस्, होइन पर्दैन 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 पर्दैन, होस्,
चिया होइन, उयो हौ दोकान
होइन, तल पिउ, उयो उसकोमा के पो,
होइन होइन
श्रीमती
शिवटी
अँ त्यहाँ हजुर पिउ, हजुर हुन्छ हुन्छ।
हुन्छ, हामी निस्क्यौँ ल, यहाँबाट निस्क्यौँ ल, हुन्छ बस्नुहोस् है।
बस्नु हुँदैन नि त हाम्रोमा।
सोध्छु कि
अब बसेको जस्तो
र यो पारि देख्ने चाहिँ धोत्रे बालासन भन्छ है।
साइबर चल्छ भने चाहिँ म तिमीलाई फोन गर्छु नि, नभए किन दुःख गर्नु है।
र यो जग्गा चाहिँ अब एउटा है मजाको जग्गा छ यहाँ है।
ल ल,
र अब यहाँ चाहिँ अब है अब गाउँबस्ती चाहिँ अब धेरै जग्गा है छरेको हुन्छ र यस्तो ठाउँ ठाउँमा है बिचराहरू यस्तो अब अलिकति दुःख पाएको है मान्छेहरूले देख्ने गर्छ।
के भयो बिचराको है।
मलाई हामीले क्या हामी तिनजनालाई चाहिँ अब सेवा गर्ने मौका पाएको छ, धेरै राम्रो है। बिचरा यस्तोहरूको चाहिँ अब घरहरू बनाइदिनु पर्ने हो क्या खासै बिचरा।
अनि हो है, घरहरू कस्तो अरेस लाग्यो है।
अनि
अब घरहरू हेर्नु त्यो भित्ता त्यो लडिरहेको छ घर हो बिचरा, यस्तो मान्छेहरूलाई त हेर्नुपर्छ नि त हौ।
फोटोमा हेर्छ नि त्यो त, सबले भिडियोमा हेरिहाल्छ।
त्यो त जिपीको मान्छेहरूले त्यति घर त बनाइदिनु पर्ने नि त होइन?
होइन फेरि गभर्मेन्टकोबाट सहुलियत पनि आउँछ, नआउने होइन, घरहरू पास हुन्छ नि।
एक पाखे मात्रै पऱ्यो नि,
त्यस्तो गर्नु हुँदैन नि, यस्तो लाटा लठेप्रोलाई यस्तो गरिब दुखीहरूलाई त हेप्नु भएन नि हौ।
बाँदर हो ए रोशन घरमा
र पनि पुग्दैन।
चारवटा वाइवाई र अन्डा दिनुहोस् न ल, किन भोक लाग्यो कि अब खाजा खाएर चाहिँ त्यहाँदेखि उकालो फेरि हिँडेर लाग्नुपर्छ काका भतिज आज।
कहिले हो त्यो? अन्त 3 किलोमिटर जानुपर्छ त्यो उकालो,
हजुर बाटो राम्रो भएको त तलसम्म गाडी आउँथ्यो नि, बाटो राम्रो
बगैँचाबाट 3 किलोमिटर
ज्यादा पर्छ नि।
भएको तलसम्म गाडी आउँथ्यो। अब तिनजना अब दिनभरि आज हिँडाइ भयो, खाजा मजाले बनाएर खाएर
चिकन दिनुहोस् ल।
हुन्छ। चिकन वाइवाई दिनुहोस् न ल, चारवटा अन्डा पनि दिनुहोस्।
यसलाई भाउजूलाई के लाग्ने,
पर्दैन,
अन्डा चाहिँ कागजमा पोको पारिकन हालिदिनुहोस् न ल, त्यो फुट्छ होला कि, पुग्छ चारवटा वाइवाईले?
पुग्छ।
भाउजूलाई के लाग्ने?
भात पनि छैन, पर खाँदा हुन्छ।
भइहाल्छ, हुन्छ। र हामीले चाहिँ यहाँ आउँदा आउँदा है एउटा दोकान भेट्यौँ यहाँ दाजुको दोकानमा, किनभने आज चाहिँ हामी चाहिँ बिहानै निस्केको है, र त्यसै कारणले अब हामी चाहिँ पर पुसेको घरमा है खाजा बनाएर खाएर चाहिँ त्यहाँबाट चाहिँ हामी घरतर्फतिर लाग्छौँ है। हुन्छ, अन्डा हालिदिनु भयो,
हजुर,
पैसा काट्नुहोस् न।
माथि
र आजको हाम्रो खाजा पनि यहाँ है रेडी भयो। हुन्छ, कति भयो हाम्रो?
94 ल,
394 भयो।
अहिले आउँछु ल म।
I I
हो, ए ल ल ल,
7 रुपियाँ बिल आइरहेछ है बिजुलीको।
7 रुपियाँ मात्रै। ए यो त
अन्त यो के हाल्नु भयो? ए यो खुट्टा है बिरालोलाई
उयो ब्रोइलर ल्यायो
कसले
हामीले।
हुन्छ, प्याज मजाले भुटिकन बनाइदिनुहोस् न वाइवाई।
भात खानेमा छ ब्रोइलर?
होइन दिदी होइन, त्यो वाइवाई बनाइदिनुहोस् न सुप सरिक मजाले, पुरा भोक लाग्यो बिहानै निस्केको कि।
होइन, यही खाने।
त्यही त, म त अघि आउँछ होला भनेर
होइन, पारिपट्टि गयो नि त।
ए हजुर होइन,
ए सुरे,
बनाइदिउँ नि।
हजुर
खुट्टा कहाँ ल्यायो हामीले?
खुट्टा होइन, त्यही मासु होला हौ।
यो त फुल पो रहेछ त। ए फुर्तेले
खुट्टा पनि पठाइदियो।
शान्तिको आनन्द ठाउँ छ क्या यहाँ चाहिँ, शान्ति लाग्छ क्या यस्तो ठाउँहरू चाहिँ।
बिरामीलाई।
मौरीको डुर हेर्नु यहाँ, आम्मा मौरीको डुर, यहाँ पनि मौरीको डुर रहेछ, यहाँ पनि मौरीको डुर रहेछ। अब हामी जानुपर्ने चाहिँ खाजा खाएर चाहिँ यो उकालो लाग्नुपर्छ है। र अब यहाँबाट खाजा खाएर चाहिँ हामी है यो उकालो हिँडेर जानुपर्ने छ है। टमाटर के मजाले फलेछ हौ,
गाडी चाहिँ आएन है।
टमाटर मजाले फलेछ। फुलहरू हेर्नुहोस् है, मजाले फुलिरहेछ फुल है। सबैभन्दा अबेक जग्गा छ यहाँ चाहिँ है। र यो ठाउँ चाहिँ सबैभन्दा अब एउटा खोल्सामा छ भनौँ न है, खोप्चामा छ। यो मटरहरू कोपीहरू मजाले फलिरहेको रहेछ। यो ठाउँ चाहिँ अब एकदम अबेक ठाउँ छ है। यहाँ चाहिँ अब सुन्तलाहरू पनि फल्ने गर्छ है, आँप पनि फल्छ यहाँ चाहिँ। र अब चाहिँ हाम्रो है खाजा पनि दिदीले बनाइदिनु भयो। काका लिनुहोस् है, ल लिनु, ल पुसा लिनु तपाईँ पनि। ल म पनि अब लिनु पऱ्यो, भोक लाग्यो कि बिहानै घरबाट निस्केको भएको हो। हुन्छ दिदी लिनु पऱ्यो, तपाईँ पनि लिनु न, हामीलाई मात्रै दिनुभयो त लिनु तपाईँ पनि।
हुन्छ हुन्छ, मैले अहिले खाएँ बिस्कुटहरू। होइन, म खाँदिनँ, मन पर्दैन अन्डाहरू अहिले खाएको।
ल हुन्छ दिदी लिनु पऱ्यो, ल हुन्छ लिनुहोस् है।
हुन्छ।
अब यहाँबाट खाजा खाएर चाहिँ उकालो हिँडे,
3 किलोमिटर उकालो हिँडाइ पर्छ नि।
त्यही त 3 किलोमिटर उकालो हिँड्नु पऱ्यो नि। हुन्छ दिदी जानु पऱ्यो ल, तपाईँलाई अब दुःख दिन आएको भयो खाजा है,
त्यही त अहिले अहिले
के छ हौ?
जाएर दिदीले खाजा मैले।
भाउजूलाई भनेको नि, बरु पहिला तिमी बिहा गऱ्यो भने बरु जस्तो भनेको नि है।
ल हुन्छ, ल बस्नुहोस् ल, जाउँ काका, लु लाग्नु। अब हामी त उकालो सानो हिँड्नु पर्दैन अब हामी।
ल फेरि आउनु। सबै तपाईँले गल्ती
अँ, ठाडो उकालो कम्ती छैन,
हजुर
तेरो वास्तविक कुरा सबै
शीत पनि पुरा भयो होला।
हजुर, ल हुन्छ दिदी बस्नुहोस् है, जाउँ जाउँ। ल है गाडी भएकोमा आइपुग्यो है म र काका। र अब चाहिँ आजको लागि चाहिँ अब हजुरहरूबाट है बिदा लिने समय पनि आयो। र हजुरहरू समक्ष है आउँदो दिनमा पनि म फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु है। हजुरहरूले रुपेन लेप्चा भ्लगलाई माया अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै हजुरहरूबाट बिदा लिन चाहन्छु।